हेलो, नमस्ते। अनि आज चाहिँ मेरो भान्सामा के पाक्दैछ त भन्नुहोस् त साथीहरू, यसो गेस गरी हेर्नुहोस् त। अनि आज चाहिँ मेरो भान्सामा पाक्दैछ, के पाक्दैछ? माछा पाक्दैछ है ल साथीहरू। यो कुन माछा हो लु भन्नुहोस् त तपाईँहरू साथीहरू। माछा पाक्दैछ है आज चाहिँ। माछा बनाउँदैछु। अब यसलाई चाहिँ कागती हालेर नुनहरू हालेर मोल्नुपर्ने हुन्छ। बेसार पनि हालेर मोल्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ यहाँनिर मेरो आलु पाकिसकेको छ। यहाँ रहेको छ काँक्रा, मुला। यो चाहिँ म चटनी बनाउनु आँटेको छु है, गोर्खे चटनी बनाउनु आँटेको छु। अब यसलाई मोल्नुपर्ने हुन्छ है, माछालाई मोल्नुपर्ने हुन्छ। मैले कराई चाहिँ बसिसकेको छु। अब स्यान खानु पऱ्यो। कागती हालेर मोल्नुपर्ने हुन्छ। ट्याक्कै। अब यसलाई नुन हाल्नुपर्छ अलिअलि। त्यस पछाडि बेसार हाल्नुपर्ने हुन्छ। अब यसलाई चलाउनुपर्छ। यसलाई मोलिदिनु पऱ्यो। मजाले मोल्नुपर्छ है हातले, यसरी मजाले मिक्स गर्नुपर्छ। यसरी गर्नु पऱ्यो। सबै मिक्स भइसक्यो यहाँ। अब यसलाई तेलमा हाल्नुपर्ने हुन्छ साथीहरू। अब यो कागती चाहिँ म चटनीमा हाल्छु। भाइ साथीहरू, thank you सम्पूर्णलाई मेरो भिडियो पुरासम्म हेरिदिनु भएकोमा। कसले हेर्नुभयो कमेन्ट गर्नुहोस्। धन्यवाद।